भीम रावलको उम्मेदवारी किन भनेर यति बेला आम नागरिकहरूले खोजिराखेका छन्, जान्न चाहिराखेका छन्।
मैले यसभन्दा अगाडि नै स्पष्ट रूपमा मेरा 12 उद्देश्य र लक्ष्य र 15 मान्यताहरू मैले स्पष्ट रूपमा अगाडि सारेको छु। ती उद्देश्य र लक्ष्यहरू देशको राष्ट्रियतासँग सम्बन्धित छन्, जनताको हक अधिकारसँग सम्बन्धित छन्, हाम्रो प्राकृतिक साधन स्रोतको परिचालनसँग सम्बन्धित छन्, हाम्रो राष्ट्रमा भएका अहिले विकृति भ्रष्टाचारहरू हटाउने कुरासँग सम्बन्धित छन्, हाम्रो स्वतन्त्र परराष्ट्र नीतिसँग सम्बन्धित छन् र हाम्रो पार्टीलाई पद्धति विधि गत किसिमले सञ्चालन गरेर यसलाई शक्तिशाली बनाउने कुरा सम्बन्धित छन् र देशका राष्ट्रिय शक्तिहरू वामपन्थी शक्तिहरूमा भएको जुन प्रकारको अहिले तिक्तता छ त्यसलाई न्यून गर्ने, राष्ट्रिय शक्तिहरू राष्ट्रिय साझा सवालहरूमा अगाडि कसरी बढ्न सक्दछन् भन्ने कुरातर्फ पाइला चाल्ने कुरासँग सम्बन्धित छन्।
दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, आजको सन्दर्भ आज हामी चितवनको सौराहा स्थित नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको बन्द सत्र परिसरबाट सञ्चालन गरिरहेका छौँ। विशेष गरी सहमतिका नाममा 2 दिनसम्म गुजारेको नेकपा एमाले अन्ततोगत प्रतिस्पर्धा मार्फत नेतृत्व र केही पदाधिकारीहरू टुङ्गो लगाउने भएको छ। सोही अनुसार पार्टीको निर्वाचन समितिले आफ्ना गतिविधिहरू अगाडि बढाइरहेको अवस्था छ। उम्मेदवारी दर्तादेखि लिएर मतदानका कुराहरूमा अब तीव्रतर रूपमा निर्वाचन कमिटी लागिरहेको अवस्था छ। यो बेलामा नेकपा एमाले सहमतिको नाममा, सहमति जुटाउने नाममा विभिन्न प्रयास गरे पनि किन असफल रह्यो? नेकपा एमालेको नेतृत्व र पदाधिकारीहरूमा किन नेकपा एमाले सहमति जुटाउन सकेन? यो विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्नेछौँ। त्यसका लागि आज हामी नेकपा एमालेका शीर्षस्थ नेताहरूसँग छलफल गर्नेछौँ, उहाँहरूका भावना बुझ्नेछौँ र उहाँहरूसँग
महाधिवेशनमा सहभागी हुनुहुन्छ, उम्मेदवार हुन पाउने उहाँहरूको सार्वभौम अधिकार हो। त्यसलाई कुनै सूची प्रस्तुत गरेर बन्देज लगाउन मिल्दैन। त्यसले गर्यो भने हामी जुन एक लोकतान्त्रिक प्रणालीमा छौँ त्यो लोकतान्त्रिक प्रणालीलाई कमजोर हुन्छ भन्ने कुरा मैले अध्यक्ष मण्डलको बैठकमा स्पष्ट रूपमा राखेको छु।
अब आजको दिनको तपाईँको अध्यक्षमा उम्मेदवारी दिनुभएको छ, के के छन् एजेन्डा, के छन्?
तपाईँको अध्यक्षमै उम्मेदवारी किन?
अब आजको दिनको भीम रावलको उम्मेदवारी किन भनेर यति बेला आम नागरिकहरूले खोजिराखेका छन्, जान्न चाहिराखेका छन्।
मैले यसभन्दा अगाडि नै स्पष्ट रूपमा मेरा 12 उद्देश्य र लक्ष्य र 15 मान्यताहरू मैले स्पष्ट रूपमा अगाडि सारेको छु। ती उद्देश्य र लक्ष्यहरू देशको राष्ट्रियतासँग सम्बन्धित छन्, जनताको हक अधिकारसँग सम्बन्धित छन्, हाम्रो प्राकृतिक साधन स्रोतको परिचालनसँग सम्बन्धित छन्, हाम्रो राष्ट्रमा भएका अहिले विकृति भ्रष्टाचारहरू हटाउने कुरासँग सम्बन्धित छन्, हाम्रो स्वतन्त्र परराष्ट्र नीतिसँग सम्बन्धित छन् र हाम्रो पार्टीलाई पद्धति विधि गत किसिमले सञ्चालन गरेर यसलाई शक्तिशाली बनाउने कुरा सम्बन्धित छन् र देशका राष्ट्रिय शक्तिहरू वामपन्थी शक्तिहरूमा भएको जुन प्रकारको अहिले तिक्तता छ त्यसलाई न्यून गर्ने, राष्ट्रिय शक्तिहरू राष्ट्रिय साझा सवालहरूमा अगाडि कसरी बढ्न सक्दछन् भन्ने कुरातर्फ पाइला चाल्ने कुरासँग सम्बन्धित छन्।
अब आजको दिनमा डाक्टर भीम रावलले अध्यक्षमा आफू हार्छु भन्ने जान्दा जान्दै पनि उम्मेदवारी दिनुभएको छ भनेर धेरै नेताहरूले भन्नुभएको छ।
हाम्रा प्रतिनिधिहरूको अधिकारलाई त्यसरी कुण्ठित हामीले गर्न मिल्दैन। हाम्रा प्रतिनिधिहरू सार्वभौम हुनुहुन्छ, उहाँहरूले बहुमत दियो भने मैले अब दुईजना छौँ अहिले, मैले पनि जित्न सक्छु, अर्को अध्यक्षले पनि जित्न सक्नुहुन्छ। उहाँहरूको अधिकारलाई हामीले सम्मान गर्नुपर्छ। त्यसै गरी अरू पदहरूमा पनि जुन जुन कमरेडहरूले उम्मेदवारीको दरखास्त दिनुभएको छ उहाँहरूलाई पनि कसले जित्छ कसले हार्छ भन्ने कुरा त्यो प्रतिनिधिहरूले तय गर्नुहुन्छ। विगतमा पनि त्यसरी नै भएको हो। त्यसकारण प्रतिनिधि कमरेडहरूको त्यो अधिकारलाई हामीले सम्मान गर्नुपर्छ र त्यसपछि परिणाममा हेर्नुपर्छ।
अब डाक्टर भीम रावल सहमतिमा आएको भए आजको दिनमा यति बेला चाहिँ हामी काठमाडौँमा बसेर वार्ता गर्दै हुने थियौँ भनेर चाहिँ सर्वसम्मत हुन नसकेको कारण चाहिँ डाक्टर भीम रावल हो भनिएको छ।
होइन, त्यहाँ उम्मेदवार त म मात्रै छु र हेर्नु नि कतिजनाले दरखास्त दिनुभएको छ, त्यो होइन,
अरूमा त सहजै मिल्ने अवस्था थियो भनिएको छ।
त्यो काल्पनिक कुराहरू हो। त्यो त के भने जो मान्छेहरूले हाम्रा प्रतिनिधि कमरेडहरूलाई आफूलाई स्वतन्त्र रूपमा आफूलाई लागेको पदमा यत्रो महाधिवेशनको अवसरमा आफ्नो सार्वभौम अधिकारको चुन्न र चुनिन पाउने अधिकारको प्रयोग गर्नुको सट्टा 2 दिनसम्म दिनभरि बैठक नगर्ने, रात परेपछि रातभरि बैठक गरेर सम्पूर्ण प्रतिनिधिहरूलाई सुत्न नदिने हो, त्यस्तो खालको जुन क्रियाकलाप जुन भएको छ मैले त्यसको आलोचना पनि गरेको छु। अब त्यस्तो कुराहरू गर्ने साथीहरूको कल्पना हो त्यो। महाधिवेशन भनेकै नै प्रत्येक प्रतिनिधिहरूको चुन्ने र चुनिने अधिकारको पूर्ण सम्मानको यो थलो हो।
त्यसैले त्यो मेरो मात्रै कुरा होइन नि, अरूले पनि दिएका छन् नि त्यहाँ।
अब त्यस्ता किसिमका प्रतिक्रिया, त्यस्ता किसिमका आलोचनाले डाक्टर भीम रावललाई कुनै किसिमको प्रभाव पार्दैन।
अब हेर्नुहोस्, यो लोकतन्त्रमा म प्रत्येक आलोचना टिप्पणीको सम्मान गर्छु। पार्टीमा त साथीहरूले हुन्छ, आलोचना गर्नुहुन्छ, आफ्ना कुरा भन्नुहुन्छ, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ।
अब अन्तिम समयमा आएर भए पनि डाक्टर भीम रावलले उम्मेदवारी फिर्ता लिनुहुन्छ, अर्को प्रश्न।
अब यो प्रश्न कुनै सान्दर्भिक नै छैन। यस्तो सान्दर्भिक प्रश्न सोधेर अर्थात् यस सान्दर्भिक प्रश्नको उत्तर दिएर सुन न, त्यो नेताहरूले जसले भन्नुहुन्छ नि, अब उहाँहरूले त्यो सोच्नुभन्दा रातभरिको अनिदो भएको छ, सुत्नु उहाँहरूको स्वास्थ्य लाभ हुन्छ।
होइन, नेताहरूको भनाइलाई मैले सापट्टि दिएको छु। अब नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन, जसलाई एकताको महाधिवेशन भनिएको छ, सर्वसम्मत भएन, अब निर्वाचन प्रणालीमा गएको छ। के यो महाधिवेशन साँच्चीकै एकताको महाधिवेशन हुन्छ अथवा त्यो एकता फगत नामको मात्र एकता हुन्छ?
होइन, निर्वाचन हुँदैमा एकता नहुने हो भने त हामीले आम चुनावहरू कुनै पनि निर्वाचन गर्नु भएन। यो मान्यता नै गलत छ। लोकतन्त्रमा अनेकता हुने भनेको जब विधि मिचिन्छ, कानुन मिचिन्छ, व्यक्तिहरूका अधिकार मिचिन्छन्, त्यहाँ प्रणाली कमजोर हुन्छ, त्यति बेला पो एकता कमजोर हुन्छ। स्वच्छ प्रतिस्पर्धा गर्ने, अधिकारको प्रयोग गर्ने, नियम कानुन मान्ने, विधि मान्ने, नीति मान्ने, राष्ट्रको हितलाई सर्वोपरि राख्ने कुराले कहिले एकता कमजोर हुँदैन। एकता कमजोर भनेको अर्काको अधिकारमा जब हनन हुन्छ, संस्थागत निर्णय कमजोर हुन्छ, विधि मिचिन्छ, पद्धति मिचिन्छ, फलानुलाई चाहिँ यस्तो गर्यो, मैले त्यही सतहको तहको मान्छे म अर्कोमा पक्षपातमा किन परेँ भन्ने थाहा भएपछि, त्यस्तो महसुस गरेपछि अनेकता हुने हो। त्यो स्वच्छ प्रतिस्पर्धा गर्दैमा कुनै अनेकता हुँदैन। त्यसैले मैले हिजो अध्यक्ष मण्डलको बैठकमा पनि भनेको छु र अरू बेला पनि भनेको छु, स्वस्थ प्रतिस्पर्धा गरौँ, पारस्परिक सम्मान गरौँ, सहज रूपमा ल्याउँ, प्रतिनिधि कानुनले जे निर्णय गर्नुहुन्छ धन्यवाद दिउँ, के को अनेकता?
घनश्याम भूषालको उपाध्यक्षमा उम्मेदवारी किन?
धेरै प्रष्ट छ। पार्टीलाई नीति, सिद्धान्त, विचार, कार्यक्रम अनुसार हिँडाउन, त्यसलाई भत्किन नदिन, त्यसको संरक्षण गर्न र त्यसलाई विकास गर्न। यसै पनि हेर्दाखेरि म आठौँ केन्द्रीय कमिटीमा आएको हुँ। केन्द्रीय कमिटीमै नभएका हामीले चाहिँ विचार प्रस्तुत गऱ्यौँ। नौौँमा हामी केन्द्रीय कमिटीमा थियौँ, त्यो पारित गऱ्यौँ। दसौँमा मेरो माग चाहिँ के थियो भने हाम्रो सिद्धान्त बमोजिमको कार्यक्रम बनोस्, आजको ठोस कार्यक्रम बनोस्। हामी कृषिमा के गर्छौँ, उद्योगमा के गर्छौँ, होइन, अरू पूर्वाधारका क्षेत्रमा के गर्छौँ र हामीले देशको गरिबी हटाउँछौँ, बेरोजगारी हटाउँछौँ, रोजगारी बढाउँछौँ र यसरी राष्ट्रिय पुँजीको विकास गर्छौँ। नकमाइकन, उत्पादन नगरिकन, नकमाइकन भनेको उत्पादन नगरिकन पुँजीको वृद्धि हुने जुन व्यवस्था छ त्यो दलाल पुँजी भन्छु मैले, त्यसलाई दलाल पुँजीवाद भन्छु मैले। यस्तो दलाल पुँजीवादको ठाउँमा उत्पादन गरेर श्रमलाई उद्यमसँग ल्याएर मुलुकलाई सम्पन्न यसरी बनाउन सकिन्छ भनेर हामीले यो पार्टीले भनेको छैन। हामी कहिले रेलका कुरा गऱ्यौँ, कहिले पानी जहाजका कुरा गऱ्यौँ, कहिले भ्यू टावरका कुरा गऱ्यौँ, कहिले के का कुरा गऱ्यौँ, तर मान्छेको बेरोजगारी सबभन्दा ठुलो, इतिहासमा कहीँ पनि विकासको सबभन्दा केन्द्रीय विषय भनेको बेरोजगारी हटाउने हो। त्यो चाहिँ पार्टीको कार्यक्रम चाहिन्छ, त्यो कार्यक्रम छैन हामीसँग। यो कुरा मैले गएको लामो समयदेखि उठाउँदै आएको छु। दुर्भाग्यले यो अहिले पनि गएको विधान महाधिवेशनमा पनि मैले उठाएको थिएँ, भनेको त्यो विधान महाधिवेशनमा त्यो लिएर जाउँ भनेको थिएँ। त्यतिखेर अध्यक्षले अहिले नगरौँ, हतार भयो, अब दशौँ महाधिवेशनमा गरौँला भन्नुभयो। दशौँ महाधिवेशन त यस्तो हार्र हुर्र भयो कि विचार सिद्धान्तका कुरै पनि केही पनि भएनन्, टाउका गर्ने अवस्थामा मात्रै गयौँ हामीले, यो दुर्भाग्य भयो। यसमाथि हस्तक्षेप गर्न म केन्द्रीय कमिटीमा नहुँदा हामीले विचार ल्याएका छौँ, केन्द्रीय कमिटीमा आएपछि पारित गरेका छौँ र यसलाई अझ लागू गर्ने हिसाबले लैजानका लागि मेरो भूमिका बढाउनु पर्ने थियो। यसले गर्दा म उपाध्यक्षमा उम्मेदवार भएको हुँ।
तपाईँले यो भन्दै गर्दा नयाँ पुस्ताको अथवा युवा पुस्ताको ढुकढुकीको रूपमा चाहिँ घनश्याम भूषाललाई लिन्छन्। ती युवाको माग सम्बोधन गर्न, युवाका हरेक चाहनाहरू पुरा गर्न, हरेक समस्याहरूलाई समाधान गर्न घनश्याम भूषाल तयार छ?
हामी कहाँ विकासको भाष्य बिग्रियो। मैले भन्ने गरेको छु, चीनले हामी धनी हुनुपर्छ भनेर सोचेको, कम्मर कसेको, सङ्कल्प गरेको, माओत्सेतुङले सङ्कल्प गरेको, चीनको अहिलेसम्मका सबभन्दा ठुला महान नेता माओत्सेतुङले सङ्कल्प गरेको 70 वर्षपछि बल्ल चिनियाहरूले भरपेट खान थाले। विकास सस्तो कुरा होइन, त्यो चुट्कीको गफ गरेर विकास हुँदैन। मान्छेलाई त्यतातिर लगाएपछि यो विकास भन्ने धेरै लामो, दीर्घकालीन, धेरै मेहनत गर्नुपर्ने, यो एक असाध्यै जिम्मेवारीपूर्ण रूपले चाहिँ लिड गर्नुपर्ने चिज हो भन्ने नै मान्छेलाई लाग्दैन र सस्तो एकदम लटरी खोल्या जस्तो कुरा हुन्छ। यो चाहिँ हामीले विकासको कुरा गर्दाखेरि मानौँ लटरीको प्रचार गरे जस्तो गरी जुन भाषण गर्छौँ, यो विकासको भाष्य नै हामीले गलत गऱ्यौँ। मैले जुन आज राजनीतिक सिद्धान्तको कुरा गर्दैछु कम्युनिस्ट पार्टीको, त्यो कुरा अलि टेक्निकल कुरा छ, धेरैले बुझ्दैनन्। तर मेरो सम्पूर्ण केन्द्र के हो भने आजको युवा बेरोजगारी अन्त्य नगरिकन यो मुलुकको न समृद्धि आउँछ न समाजवाद आउँछ, केही हुनेवाला छैन। यो सबै हामीले गर्ने गफ मात्रै हो, हामीले चुनावमा मान्छेहरूलाई ठग्ने मात्रै हो भन्ने कुरा त म दुनियाँका सामने भन्दै आएको छु। त्यसै गर्दाखेरि मैले यहाँ हस्तक्षेप गर्न सकेँ भने, यो पार्टीमा हस्तक्षेप गर्न सकेँ भने, यत्रो पार्टीले त्यो कार्यक्रम ल्याउन सक्यो भने यो हाम्रो मुलुकको सबभन्दा ठुलो कुरा के हुन्छ भन्दा युवाहरूलाई हामी उद्यममा ल्याउँछौँ। यो एउटा ठुलो क्रान्तिकारी युगीन कुरा हुनेछ र हामी बाँचेकाहरूले गर्ने सबभन्दा ठुलो योगदान त्यही हुनेछ। मैले गर्न खोजेको त्यही कुरा हो।
यसो भन्दै गर्दा घनश्याम भुसाललाई के भन्छन् भने यो सिद्धान्तमा अब्बल व्यक्ति हो तर सङ्गठनात्मक रूपमा चाहिँ निकै कमजोर व्यक्ति हो भनेर आज पनि हामीले सुन्यौँ। सही हो यो कुरा?
अब सङ्गठन भनेको के हो? सङ्गठन भनेको केही मान्छेहरू जम्मा गर्ने, चुनावको प्रचार गर्ने, जिन्दाबाद मुर्दाबाद गर्नु लगाउने, एयरपोर्टमा मान्छे आयो भनेदेखि त्यसका अगाडि पछाडि चाहिँ फलानु जिन्दाबाद भनेर चाहिँ दुई चार होइन किलोमिटर परसम्म चाहिँ गाडी घोडा दौडाउने, हार्र हुर्र गर्ने, यस्तै गर्ने गराउने कुरा नै सङ्गठन हो भनेदेखि त म त्यसको असाध्यै कमजोर मान्छे हुँ, असाध्यै कमजोर मान्छे हुँ। नत्र मैले भने नि विचार आफैमा सङ्गठन हो, विचारको सङ्गठन आफैमा मान्छेको सङ्गठन हो, समाजको सङ्गठन हो। न अहिले हामीले ल्याएका विचारहरूले आज हाम्रो मुलुकका सबभन्दा ठुला तिनवटा कम्युनिस्ट पार्टीहरू, यो नेकपा एमाले, आजको माओवादी, हाम्रो माधव कमरेडले नेतृत्व गर्नुभएको समाजवादी, यी तिनवटै पार्टीको एउटै विचार हो। खास गरी कार्यदिशाका हिसाबले हुनुहुन्छ नि एउटै विचार छ तिनीहरूको चाहिँ। यो कसले ल्याएको? यो सङ्गठन हो कि होइन? यसलाई सङ्गठन भन्दैनन् मान्छेले। मैले भने नि अगाडि पछाडि 10जना 20जनाले हार्र हुर्र गर्ने, नारा लाउने, जुलुस गर्ने, फलानु जिन्दाबाद भन्ने कुरा गजलले गर्छ, त्यसलाई सङ्गठक भन्ने चलन छ हामी कहाँ। यसर्थ सङ्गठनको परिभाषा पनि बिग्रियो। जसरी विकासको भाष्य बिग्रिया छ, हाम्रोमा सङ्गठनको पनि परिभाषा बिग्रियो भन्ने मलाई लाग्छ। मैले जे गर्दैछु यो सङ्गठनको हिसाबले म सन्तुष्ट छु।
उम्मेदवारी दिनुभएको छ उपाध्यक्षमा, के छ माहौल, कस्तो छ, कसरी माहौल अगाडि बढाइरहनु भएको छ र जितको सुनिश्चितताका लागि यहाँले के के गर्दै हुनुहुन्छ?
अब मैले सामान्यतया भनेको छु कि अहिले पार्टीको विचारमा भोट हाल्नुभयो भने त्यो म कहाँ जान्छ है भन्ने गरेको छु।
विचारमा भोट हाल्नुभयो।
मैले अहिले पार्टीको आफ्नै पार्टीको विचारमा भोट हाल्नुभयो भने यो म कहाँ जान्छ भन्ने गरेको छु। यही कुरा सबैलाई मैले भन्दै हिँडेको छु। त्यसो गर्दाखेरि एउटा त यो, किनभने यो कुरा सामान्यतया सबै पार्टीको पङ्क्तिलाई थाहा छ, हामीले के गर्दैछौँ, हाम्रो काम के हो, हाम्रो कन्ट्रिब्युसन के हो भन्ने बारेमा सबैलाई थाहा छ। दोस्रो कुरा, नेकपा एमालेमा एउटा ठुलो एउटा परम्परा रहेर आएको छ। त्यो परम्परा भनेको बेला बेलामा यसले गल्ती गर्न सक्छ, नेतृत्वले गल्ती गर्न सक्छ, तर कार्यकर्ताले त्यसलाई ठिक ठाउँमा ल्याइदिन्छ। धेरै पटक यस्तो भएको छ, अनेक पटक यस्तो भएको छ। र मलाई लाग्छ यो बिचमा पार्टी विभाजन, सरकार, यो संसद विघटन, त्यत्रो हाम्रो सम्भावनाहरूलाई फुटालेर त्यो चाइनिज सिसा जस्तो चाहिँ हामीले चकनाचुर पारेर हामी आज जहाँ छौँ, केही गम्भीर गल्तीहरू हामीसँग भएका छन्। यसलाई सुधार्नका लागि पनि कार्यकर्ता पङ्क्तिबाट हस्तक्षेप हुन्छ र त्यो विचारका मार्फत हुन्छ भन्ने कुरामा म विश्वस्त छु। त्यस अर्थमा म जित्छु यो कुरा भन्ने लाग्छ मलाई।
दशौं राष्ट्रिय महाधिवेशन एकताको महाधिवेशन भनिएको थियो र सर्वसम्मत रूपमा नेतृत्व पदाधिकारीदेखि लिएर केन्द्रीय कमिटी चयन गर्ने भनिएको थियो, तर मध्यरातमा आएर अन्ततोगत सहमति हुन सकेन। यसको कारणहरू के छन्?
होइन, एउटा कुरा त यो गलत प्रचार भएको थियो। जो जसले भने यो एकताको सम्मेलन हुन्छ, एकता भनेको सर्वसम्मति हो, सर्वसम्मति भनेको एउटाले लिस्ट पढ्छ र अनि त्यो एकता हुन्छ भनेपछि एउटाले लिस्ट पढेपछि अनि एकता हुन्छ भन्ने जुन भाष्य बनाइयो यो नै गलत हो। एकता भनेको त सहमति भनेको, सर्वसम्मति भनेको त विधिमा सहमति हो, विधानमा सहमति हो, तरिकामा सहमति हो। तपाईँ र म सानो र ठुलो होइन, उत्तिकै हौँ, बराबर हौँ। तपाईँले हाल्ने भोट 1 किलोको, मैले हाल्ने भोट 2 किलोको हुँदैन। तपाईँको मानवीय मर्यादा इज्जत र मेरो मानवीय मर्यादा इज्जत एउटै हो, हामी उस्तै हौँ। यो सोचेर तपाईँका मेरा हाम्रा दायित्व र यो कर्तव्यहरू यथोचित रूपले निर्धारण गऱ्यौँ भने, त्यसमा सहमति गऱ्यौँ भने त्यो विधिमा सहमति हुन्छ। व्यक्तिमा सहमति त कसरी हुनसक्छ? त्यो त सामन्तवादमा हुन्थ्यो, पहिले हुन्थ्यो, दास युगमा हुन्थ्यो। एकजनाले चाहिँ ल उठ भन्थ्यो, उठ्थ्यो। ल फलानु अर्को चाहिँ फलानु जातको चाहिँ यिनको राज्यमाथि आक्रमण गर भन्थ्यो, सबै आक्रमण गरेर जान्थे। तिनीहरूलाई आफ्नो अर्काको केही पनि थाहा थिएन। त्यो मालिकको भएपछि सकियो उनीहरूलाई चाहिँ, मालिकको जे हो त्यही आफ्नो हो, मालिकको जे होइन त्यही आफ्नो होइन भन्ने थियो पहिला। आज त यो जमाना त मान्छेको हरेक मान्छेले सोच्ने, उसले आफैले निर्णय गर्ने यो युग हो नि त। यस्तो बेलामा हामीले विधि मात्रै सहमति गर्न सक्छौँ, मान्छेका बारेमा सहमति गर्न सक्दैनौँ। यो गलत बाटो अपनाएका थियौँ हामीले, त्यही भएर यो लागू भएन। किन लागू भएन एमालेको बारेमा चाहिँ भनिएको अहिलेको त्यो तथाकथित सहमति यो सबैभन्दा यो भनिएकै गलत थियो, यसको भाष्य नै गलत बनाइएको थियो।
यहाँहरूले माथिबाटै निर्देशन गर्नुभएको थियो नि, वडा तहदेखि सर्वसहमत रूपमा आऊ है भनेर निर्देशन गरे होइन। यति भन्दै गर्दा तल्लो तहलाई यहाँहरूले निर्देशन दिने
म बुझेँ, यो त्यो नै गलत थियो।
त्यो पनि गलत थियो,
त्यो अध्यक्षले वार्ड तहको उसमा यसो यसो गर भनेर एक्लै निर्देशन दिने कुरा गलत थियो। हाम्रो परम्परा त त्यस्तो निर्देशन दिने हो भने पनि सङ्गठनले निर्णय गरेर संस्थागत रूपले जारी गर्ने हो।
त्यो देखिएन त्यो बेला पनि,
त्यो थिएन, देखिएन भने सधैँ थिएन। अनि जसलाई जे मन लाग्यो त्यो कसरी हुन्छ? त्यो ओलीजीको निर्देशन थियो। त्यसो
त्यसमा यहाँहरूको प्रतिक्रिया पनि देखिएन, खासै सुनिएन।
होइन, त्यो प्रतिक्रिया यसरी गर्नु हुँदैन भन्ने कुरा त यसै दुनियाँलाई थाहा छ, सबैलाई थाहा छ, हरेक एमालेलाई थाहा छ। हुँदा हुँदै अनेक कुराहरू हुँदै गएर हामी त्यहाँ गयौँ। त्यसो गर्दाखेरि चाहिँ कमरेड ओलीले जे सन्देश दिनुभएको थियो, ल सहमति गर भनेर उहाँले भन्नुभएको थियो भनेदेखि पनि त्यो सहमति गर्ने तरिका हामीले दिएनौँ। उहाँको इच्छा राम्रै थियो भने पनि त्यसको तरिका दिएनौँ हामीले, जसले गर्दाखेरि चाहिँ हाम्रोमा सहमति भनेको केही मान्छेले भनेको हुन्छ भन्ने हिसाबले स्थापित भयो। त्यही कुरा यहाँ ल्याएर लागू गर्न खोजियो, सहमति भएन।
अध्यक्षमा भीम रावल, उपाध्यक्षमा घनश्याम भूषाल, तपाईँहरू एउटै लाइनबाट उठ्दै हुनुहुन्छ?
होइन, अध्यक्षमा कमरेड केपी ओली र भीम रावल, उपाध्यक्षमा कमरेड घनश्याम भूषाल समेतका 7 जना प्रतिस्पर्धीहरू हो।
यति बेला हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता सूर्य थापा। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजन।
धन्यवाद।
एकताको महाधिवेशन भनियो, अन्ततोगत सहमति जुट्न सकेन र निर्वाचनमा जाने निर्णय नै भयो, किन?
98% सहमति भयो। 1-2% असहमतिका बीच कतिपय पदमा निर्वाचनमा जाने स्थिति सिर्जना भएको छ। खासमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध जुन घेराबन्दी, असहयोग को स्थिति थियो, पार्टीभित्रबाट नै उहाँप्रति सहमति छैन, सर्वसम्मति छैन देख्नुभयो। उहाँ सहमतिमा निर्वाचित हुन सक्नु भएन, एकजना उम्मेदवार हुनुभयो। अरू सबै कुरामा कुनै नीति सिद्धान्तमा विवाद छैन। म चाहिँ धेरै अगाडि बढेँ, पोइन्ट अफ नो रिटर्नको स्थितिमा पुगेँ, अब फर्किन सक्दिनँ भन्ने हिसाबले उम्मेदवारी दिनुभएको छ। महाधिवेशनका 99% पदाधिकारी के अरे प्रतिनिधिहरू चाहिँ केपी शर्मा ओलीलाई अध्यक्षका रूपमा देख्न र चुन्न आतुर छन्, आतुर थिए, आतुर रहेका छन्। तर अब यो समग्र प्रक्रिया बिथोल्ने काम रावलजीले गर्नुभएको छ। त्यसमा अरू साथीहरू पनि अब अहिले प्यानलको हिसाबले चुनाव नहुने भए हुनाले व्यक्तिगत रूपमा जोडिने कोसिस गर्नुभएको छ। यद्यपि यो जुन तहमा अब वरिष्ठ उपाध्यक्ष, महासचिव, 3 जना उपमहासचिव सहितका चाहिँ पदहरूमा सर्वसम्मति भइ नै सकेका छ। यी धेरै भाइटल पदहरू हुन्। अनि त्यसै गरी अरू ठाउँमा पनि कोसिस छन्। केही सङ्ख्या बढी भएर उम्मेदवारी परेका पनि छन्। आकाङ्क्षा धेरैको हुनु स्वाभाविक हो। त्यसलाई म्यानेज गरेर यो तहमा पार्टी अध्यक्षले गृह कार्य गरेर 98-99% तहमा सहमति निर्माण गर्नु चान्चुने कुरा चाहिँ होइन।
उसो भए सहमतिको बाधक भीम रावल हो उसो भए पार्टीमा?
अहिले त उहाँले अध्यक्षले उपाध्यक्षको रूपमा उहाँलाई बस्नुहोस्, पार्टी एकताको पक्षमा योगदान गर्नुहोस्, पार्टीको आज चाहिँ जे आवश्यकता हो यसलाई आत्मसात गर्नुहोस्, तपाईँलाई म उपाध्यक्षका रूपमा मैले टिममा समेट्ने आग्रह गरेका छु, हेर्नुहोस् भनेर चाहिँ धेरै पटक आग्रह गर्नुभयो। अन्तिममा रावलजीले म धेरै अगाडि बढिसकेँ, फर्किने ठाउँ छैन भनेर भन्नुभयो भनेपछि त मूल बाधक सहमतिको एकताको मुख्य भिलियन त उहाँ नै हुनुभयो।
उहाँले अर्को कुरा के भन्नुभएको छ भने सहमतिको प्रयासका लागि मसँग छलफल नै गर्न चाहिएन, रुचाइएन भनेर प्रतिक्रिया दिइरहनु भएको छ।
अब जनै सुपारी दिएर अनि त्यो खालको निमन्त्रणा पत्र पठाएर त छलफल गर्ने कुरो भएन। म आफै पनि साक्षी छु, मञ्चमै पनि अध्यक्षले अन्तिममा पदाधिकारीहरूको नाम र पद चाहिँ के हो भन्ने लेख्दा पनि, त्यो लेखिसकेपछि पनि, लेख्नु अघि पनि रावलजीसँग कुरा गर्नुभयो हो। सुभाष नेम्बाङले पनि त्यहाँ अध्यक्षको तर्फबाट उहाँसँग कुरा गर्नुभयो हो। रावलजी चाहिँ एमाले एकताबद्ध नहोस् भन्नेमा बडो मनदेखि दृढ हुनुहुन्थ्यो।
डाक्टर भीम रावलले एकता नचाहेकै हो उसो भए पार्टीमा।
यो पार्टीमा अहिले महाधिवेशन एकताबद्ध नहोस्, यसले पार्टीको समग्र हितमा, पार्टीको समग्र राष्ट्रिय भूमिकामा र पार्टीले निर्वाह गर्नुपर्ने भूमिकामा एकीकृत ढङ्गले सहमतिका साथ भूमिका निर्वाह गर्न नसकोस्, यसलाई आफ्ना व्यक्तिगत इच्छा पुरा गर्ने साधन बनाइयोस्, त्यस ढङ्गले चाहिँ यो डिबेट क्लब बनोस् भन्ने ढङ्गको उहाँको भूमिका त स्वतः स्पष्ट रूपमा सार्वजनिक नै भइसकेको छ नि।
हिजो तपाईँहरूको बन्द सत्रभित्र चल्दै गर्दा बाहिर गाईगुई के चल्यो भने यिनीहरू शक्ति केन्द्रबाट परिचालित भएर शक्ति केन्द्रले यिनीहरूलाई मिल्न दिएनन् भन्ने कुराहरू बाहिर आयो। साँच्चै शक्ति केन्द्रले एमालेलाई मिल्न नदिएको अवस्था हो?
एमाले फुटोस् भन्ने एक थरी छन्, एमालेलाई विभाजन गर्न सक्रिय हुने एक थरी छन्, एमालेभित्र समझदारी हुन नपाओस् र आफ्नो स्वार्थ अनुसार यसलाई अस्थिरताको खेतीपातीमा दुरुपयोग गर्न पाइयोस् भन्ने एक थरी छन्। समग्रमा देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू नेकपा एमालेको एकता, सहमति र नेकपा एमाले गर्ने साझा अठोट र निर्णयको विपक्षमा सधैँ छन्, ती रहिआएका छन्। यसपालि पनि देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूको यसमा चलखेल अवश्य छ, तर कुन कसरी सक्रिय भन्ने कुरा समयक्रममा खुल्दै जान्छ। नेकपा एमाले भित्र अहिले हुँडरी मचाउन पाइयो भने अस्थिरता विरुद्ध हुँडरी मचाउन पाइन्छ भन्ने शक्तिहरू अवश्यमेव क्रियाशील छन्।
तपाईँले यसो भन्दै गर्दा कार्यकर्ताहरूको अर्को गुनासो के छ भने नेतृत्वले हामीहरूलाई अथवा तल्लो तहमा सर्वसहमतका नाममा जबरजस्त गर्न खोज्यो र जबरजस्त रूपमा हाम्रा सर्वसहमतका रूपमा ल्याइयो, यद्यपि आफूहरूले सर्वसहमत जुटाउन सकेन अथवा सहमति जुटाउन सकेनन् भन्ने गुनासो छ।
कुनै कार्यकर्ताको गुनासो होइन, केही केही आकाङ्क्षी साथीहरूलाई दुःख लाग्नु, चोट पर्नु स्वाभाविक हो। सबै आकाङ्क्षी समेटिन्नन् र मैले स्पष्ट पार्दै आएको छु, हरेक व्यक्तिले आफूले रोजेको र खोजेको पद प्राप्त गर्न सम्भव हुन्न। त्यसका निम्ति पार्टीको मूल्याङ्कन हुन्छ, कार्यक्षेत्रका नेता कार्यकर्ताहरूको मूल्याङ्कन हुन्छ, सबैको मूल्याङ्कन हुन्छ, ती खालको समग्र चिजको स्वीकार्यता हुन्छ। यस हिसाबले चाहिँ केही समस्याहरू स्वाभाविक रूपमा होलान्, गुनासो असन्तुष्टि हुन्छन् नै। यो तहको नेकपा एमाले जुन तहको सहमति निर्माण गरेको छ, यो तहको सहमति नेपालका कुनै राजनीतिक दल, व्यक्ति, नेता कसैले पनि गराउन सक्दैनन्। त्यो केपी ओलीले मात्रै त्यति गर्नुभएको छ, यो यति सम्भव भएको छ। म के भन्छु भने यो सबै चिजलाई हामीले व्यवस्थित गर्दै जाने हो। कोही कोही एकजना भीम रावल निस्किन सक्ने भए 99% सहमति हुँदा अब पनि एकजना भीम रावलले मेरो लोकतान्त्रिक अधिकार हो भनेर छाती पिट्न थालेपछि त सहमति बिथलिँदो रहेछ। अब यो पक्ष चाहिँ हाम्रो अभ्यासमा पनि अब हेक्का राख्नुपर्ने, सुधार गर्नुपर्ने, यसका लुपहोल्सहरूलाई भविष्यमा चाहिँ अन्त्य गर्ने यी कामहरूमा ध्यान दिनुपर्छ।
यसो भन्दै गर्दा महिलालाई 33% सुनिश्चितताको कुराहरू थियो, यद्यपि पदाधिकारीभित्र महिलाहरूको सङ्ख्या ज्यादै न्यून देखियो, यसमा नेतृत्वले ध्यान पुर्याएन, अलि गुनासो छ यो विषय।
होइन, यसमा गुनासो गर्नुपर्ने कारण म देख्दिनँ। प्रतिनिधिहरू झन्डै 30-31%, 33% लक्षित गरेर निर्वाचित गर्ने काम अवश्य भएको छ र 33% केन्द्रीय कमिटीमा सहभागिता, महिलाको सहभागितालाई सुनिश्चित गरिएको छ। पदाधिकारीमा हामीले 33% कहिले पनि भनेनौँ। उपाध्यक्ष खोज्न त उहाँहरूले खोज्नुहुन्छ, समाज बदलिँदै जाँदा, महिलालाई सशक्तिकरण गर्दै जाँदा, महिलाको भूमिका बढाउँदै जाँदा हामीले चाहिँ पार्टीमा यो पनि बढाउँदै जान्छौँ।
यद्यपि उहाँहरूले खोजिरहनु भएको थियो,
सङ्घीय तहमा 33% भनिएको छ भने वडा के अरे पालिकाहरूमा 41% को सङ्ख्यामा चाहिँ महिला प्रतिनिधिहरू निर्वाचित भएको स्थिति छ। यसलाई हामीले जनसङ्ख्याको अनुपातमा भविष्यमा 51% पुर्याउने पनि कोसिस गर्छौँ। अहिले त्यसको प्रस्थान बिन्दुका रूपमा 33% सुनिश्चित गर्ने कुरा चाहिँ नै मुख्य हो र पार्टी त्यतापट्टि लागेको छ। अब दुईजना पदाधिकारी महिला हुनु भनेको एक ढङ्गले चाहिँ महिलाको भूमिका बढाउने कुरा नै हो।
सुभाष नेमाङ, त्यस विष्णु पौडेल लगायतका केही नेताहरू जो पार्टीमा अलिक राम्रो भूमिका खोज्नु भएको थियो, उहाँहरूले सहमतिमै त्यो भूमिका आफूले चाहेको भूमिका छोड्नु भएको अथवा कुनै पदमा अथवा पछिबाट कुनै त्यसमा लोभ्याइएर उहाँहरूलाई पछाडि ब्याक गरिएको?
भविष्यका कुनै पदमा लोभ्याउने उहाँहरू लोभिने स्थिति होइन। उहाँहरू त्यति कमजोर मान्छे होइन। दुवै नेता धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेर आउनुभएको नेताहरू हो। पदका प्रति हरियो घाँसका पछाडि चाहिँ बाख्राको पाठा हिँडाए जस्तो उहाँहरूलाई हिँडाइयो भन्ने कुरा चाहिँ बेकारको कुरा हो। उहाँहरू आजको पार्टीको भूमिकामा दुवैजना उपाध्यक्षका रूपमा क्रियाशील हुने र त्यस हिसाबले सक्रिय र समर्पित भूमिका तय गर्ने कुरामा सहमत हुनुहुन्छ। खुसी राजी खुसीका साथ नै उम्मेदवारी दिनुभएको छ।
वर्तमान अध्यक्ष केपी शर्मा ओलीको प्रतिस्पर्धामा भीम रावल उत्रिनु भएको छ। सम्भावना
त्यो प्रतिस्पर्धाको केही अर्थ छैन। अब यसलाई निर्वाचनको माध्यमबाट छिनोफानो गर्ने कुरामा रावलजीले अलि त्यस ढङ्गले जोड गर्नुभयो। महाधिवेशन प्रतिनिधिको त 99% र 1%को स्थिति हो। अब विभिन्न खालका फ्याक्टरहरूले काम गर्दा कति भोट ल्याउनुहुन्छ हेरौँ न।
मतान्तर धेरै ठुलो हुँदैछ।
मतान्तर चाहिँ भीम रावलजीको उम्मेदवारी नै भ्यालिड होइन के, भ्यालिड यस अर्थमा होइन कि राजनीतिक रूपमा नै उहाँको यो तहको अब मैले चाहन्छु त्यसो भएर म उम्मेदवार हुन्छु, मेरो चाहनाका अगाडि महाधिवेशनको सर्वोच्चता बन्धक हुनुपर्छ। महाधिवेशन व्यक्तिगत अधिकार चाहिँ पार्टीमा के हुन्छ भने व्यक्तिका सारा आकाङ्क्षा पार्टीको हित र स्वार्थका मातहत हुन्छन्।
अधिकारको कुरा त हो नि उहाँ।
जनवादी केन्द्रीयताको सिद्धान्तले त्यही भन्छ नि त। रावलजीको आकाङ्क्षाको बन्धक चाहिँ कम्युनिस्ट पार्टी नेकपा एमाले हुने स्थिति चाहिँ यो बडो दुर्भाग्यपूर्ण, गलत र एक खालको यो अराजकतापूर्ण व्यवहार हो।
अब युवा सहभागिता कुरा गरौँ। तपाईँहरू जस्ता नेताहरू अलिक कम सहभागिता देखियो कि नेतृत्व तहमा?
हामी पनि अब युवाको भन्दा माथिल्लो चाहिँ उमेर समूहमा प्रवेश गरिसकेका छौँ। अलि म्याच्योर्ड पुस्ताका रूपमा हामी पनि बिस्तारै त्यतातिर जाँदैछौँ। अब युवाको सहभागिता यत्तिकै भइहाल्छ भन्ने मुख्य होइन। त्यसका निम्ति युवाहरूको सङ्ख्या बढाउने, युवाहरूको भूमिका बढाउने, एजेन्डामा स्पष्ट हुने यी चिजहरूमा चाहिँ ध्यान दिनुपर्ने हो र हामीले त्यही गरेका छौँ। व्यक्तिलाई युवा आन्दोलनको युवाको मूर्त प्रतिनिधिका रूपमा लिने कुरा होइन, एजेन्डा र त्यो एजेन्डा बोक्ने पात्रहरूको कुरा मुख्य हो। एजेन्डा बेगरको युवा युवा हुन सक्दैन।
यो भन्दै गर्दा प्रतिनिधि सभामा उम्मेदवार भएर चुनाव जितेका केही नेताहरू केन्द्रीय सदस्यमा पनि परेनन् भन्ने कुराहरू पनि बाहिर आएको छ। प्रतिनिधि सभा उठेका सांसद बनिसकेका नेताहरू केन्द्रीय सदस्यमा पनि परेनन् भन्ने कुराहरू,
जस्तो मैले त त्यस्तो पाएको छैन। जस्तो को
विशाल भट्टराईको कुरा,
विशाल भट्टराईजीहरूको केन्द्रीय कमिटीमा नपर्ने भन्ने होइन, उहाँको व्यवस्थापनका अरू विभिन्न कारणले केन्द्रीय कमिटीमा अहिले उम्मेदवार हुने कि उहाँको भूमिकालाई कसरी संस्थागत गर्ने, व्यवस्थित गर्ने भन्ने कुरा नै हो। अब त्यस हिसाबले
केही जिम्मेवारीका पदहरू बाँकी नै छन्।
अब कतिपय के छन् भने, कतिपय के हुन्छन् भने हाम्रो प्रदेश कमिटीका अध्यक्षहरू पदेन केन्द्रीय कमिटी सदस्य हुनुहुन्छ। अब जस्तो विशालजी एक नम्बर प्रदेशमा हेर्नुभयो भने, अब यहाँ बागमती प्रदेशमा हेर्नुभयो भने शेरबहादुर तामाङजी लगायतका केही नेताहरू चाहिँ अहिले देखिनुहुन्न, तर त्यो पदेन हैसियतमा आउन सक्ने ठाउँ पनि छ। मलाई लाग्छ यस्ता धेरै पक्षहरूमा नेतृत्व तहसँग सल्लाह गरेर, समझदारी गरेर उहाँहरूकै समझदारीमा यो भएको हो। उहाँहरू केन्द्रीय कमिटीभन्दा बाहिर कुनै हिसाबले पनि रहनुहुन्न।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता अष्टलक्ष्मी शाक्य। यहाँलाई स्वागत छ माउन्टेन टेलिभिजन।
धन्यवाद, धन्यवाद।
तपाईँहरूले सहमतिको रटान धेरै लगाउनु भयो, अन्तत्वगत नेतृत्व तहमै सहमति हुन सकेन, किन?
अब यो महाधिवेशनको बेलामा अलिअलि यस्तो हुन्छ।
अब राम्रो चाहिँ सबभन्दा राम्रो हामीले धेरै अगाडिदेखि नै मिहिनेत गरेको सर्वसम्मत, एकताबद्ध सर्वसम्मत नेतृत्व यसपालि चयन गर्नुपर्छ र सबै मिलेर जानुपर्छ। र यसमा चाहिँ नि अब प्रवेश गर्ने अरू विभिन्न पार्टीबाट दलबाट प्रवेश गर्ने साथीहरूलाई पनि व्यवस्थापन गर्नुपर्यो। यता हामीले 10 बुँदे भनेर जुन आयौँ नि, उहाँहरूलाई पनि त सबै व्यवस्थापन गर्नुपर्यो। हामी 10 जना मात्रै होइन, जिल्ला जिल्लाको पनि सबै गर्नुपर्यो।
अनि तल्लो तहका पनि नेताहरू
अब यताको त छँदैछ। यसरी मिलाएर चाहिँ नि अनि एउटा सशक्त टिम, राम्रो टिम बनाएर जानुपर्छ। अब यसमा चाहिँ नि सबभन्दा राम्रो भनेको सहमति होइन, एकता, यही चाहिँ गर्नुपर्छ भनेर लाग्यौँ बेसरी। तर चाहिँ नि अब अन्तत हिजो आएर चाहिँ सकेनौँ होइन। अब भीमराव कौनले चाहिँ नि आफूले घोषणा गर्नुभयो, उम्मेदवार घोषणा गर्नुभयो।
अधिकारको कुरा पनि हो।
अब फेरि चाहिँ त्यसमा कसैले टिप्पणी गर्नु जरुरी पनि छैन, किन भन्दाखेरि सबैको प्रतिनिधिहरूको जसको मापदण्ड पुग्यो नि उहाँहरूले चाहिँ नि आफ्नो पदमा तत्त पदमा चाहिँ दाबी गर्न पाइन्छ होइन। यही हो नि त लोकतन्त्र। पार्टीभित्र पनि आन्तरिक लोकतन्त्र त जरुरी छ, चाहिन्छ पनि होइन। त्यसो भएको हुनाले चाहिँ नि हामीले चाहिँ नि अब भीमरावले राख्नुभयो, फलानले दिनुभयो भनेर यसमा टिप्पणी गरिराख्नु जरुरी छैन, आफ्नो आफ्नो अधिकारको कुरा हो। तर पनि
त्यसो भन्दै गर्दा भीम रावललाई किन टिका टिप्पणी बढी गरियो भन्ने कुरा हो क्या?
अब यो यस्तै हुन्छ, यो होइन, यो चाहिँ नि अब हुन्छ कि यस्तो कुराहरू नि, किन अध्यक्ष पद भयो नि त, अध्यक्षको दाबीदार होइन भयो, अनि अरू तल तल भएको भए त्यति साह्रो हुँदै थिएन, अध्यक्षको प्रतिस्पर्धा जस्तो भयो नि त, त्यस्तो भयो।
उहाँहरूले आफ्नो स्वतन्त्रता प्रयोग गर्न पाउने कि नपाउने दावेदार भयो
तर भीमराव कौनलाई चाहिँ नि हामीले के भन्यौँ भन्दाखेरि तपाईँले ठिक छ, तपाईँले आफ्नो अधिकार प्रयोग गर्नुभयो, हामी सबैले, हामी अध्यक्षले पनि केपी कौनले पनि राख्नुभयो भन्नुभयो।
भन्नुभयो यो कुरा।
हिजो चाहिँ नि, हिजो बेलुका हामीले बस्यौँ नि, बन्द सत्र होइन, यो हाम्रो अध्यक्ष मण्डलको छुट्टै बैठक बस्दाखेरि तपाईँ उपाध्यक्ष बस्नुहोस् होइन, निर्वाचन नगरौँ भनेर भन्नुभयो।
बन्द सत्रभित्र बस्दै गर्दा, अध्यक्ष मण्डल बस्दै गर्दा
र हामी सबैले पनि अब अहिलेको चुनौती, अहिलेको अप्ठ्यारो जुन छ नि त पार्टीमा होइन, महाधिवेशनको एउटा चाहिँ नि अब उद्घाटनमा चाहिँ नि कस्तो देखियो होइन, उद्घाटनमा एउटा उत्साह यस्तो लहर देखियो, माहौल देखियो।
जुन माहौल थियो,
अब त्यो माहौलको पनि अन्तत उहाँहरूको पनि चाहिँ एकताबद्ध है नेकपा एमाले भनेर ताली बजाएको थियो नि त। अब बन्द सत्रमा पनि पुरै माहौल त्यही। त्यसो भएको हुनाले चाहिँ नि अब तपाईँले ठिक छ उम्मेदवार दिन सकिन्छ, दिने सबै कुराहरू गर्ने प्रोसेसमा जाने, विधिमा जाने, कानुनले जे दिन्छ त्यो जाने, तर चाहिँ नि अन्तिममा ठिक छ म सर्वसम्मतको लागि म यसरी होइन सबै साथीहरूको अनुरोधले म यसो गरेँ भनेर भन्न राम्रो हुन्छ भन्ने कुराहरू सबैको त्यो हो। तर अब उहाँले चाहिँ म धेरै अगाडि बढिसकेको छु, म मान्दिनँ भन्नुभयो।
जस्तो अध्यक्ष मण्डलको बैठक बस्दै गर्दा भीम रावल पनि सँगै हुनुहुन्थ्यो होला,
उहाँ त अध्यक्ष मण्डलको सदस्य नै हो
सदस्य नै हो नि। तपाईँहरूले उपाध्यक्षमा बस्नुहोस् तपाईँ कमरेड भनेर भन्दै गर्दा उहाँका अभिव्यक्ति कस्ता थिए, उहाँले के भन्नुहुन्छ?
होइन। त्यस्तो अब उहाँले त्यस्तो भाषा चाहिँ नि, बोली भाषाहरू चाहिँ नि उहाँको अब राम्रै थियो, सहजै थियो। अब मैले एउटा निर्णय लिइसकेको छु होइन, र मैले धेरै अगाडिदेखि कुरा पनि राखेको हो। त्यसो भएको हुनाले कहूँले मलाई चाहिँ नि अगाडि बढ्न दिनुहोस् भनेरै भन्नुभयो। अब त्यसको लागि प्रस्ताव राखेकोमा त धन्यवाद भनेर उहाँले भन्नै भन्नु खुसी व्यक्त पनि गर्नुभयो, किन उहाँ पूर्व निवर्तमान उपाध्यक्ष पनि त हो नि त होइन।
उपाध्यक्ष पनि हो।
अब भनेर त्यसरी सोचेको। र अब यसरी निर्वाचन चाहिँ नि नभएको भए अब हिजै सिद्धिने यो होइन, सिद्धिने।
अब अर्को एमालेलाई के आलोचना गर्न थाले भने यिनीहरूले तल्लो तहमा चाहिँ जबरजस्त रूपमा तिमीहरूले सर्वसहमत गरेर आऊ भन्ने, आफूहरूले नसक्ने, हामी तलैबाट प्रतिस्पर्धा गरेर आउँथ्यौँ भन्ने केही कार्यकर्ताहरू पनि भेटिए।
त्यो त कार्यकर्ताले मजासँग भन्नै पर्छ नि त, किनकि एमालेमा देखिएको, अब एमालेमा देखिएको अथवा माथिल्लो कमिटीमा देखिएको कमजोरीहरू, गलत कुराहरू होइन भेट्यो भने त्यो आलोचना गर्ने चाहिँ एउटा ठुलो पङ्क्ति भनेको चाहिँ नि आफ्नो पङ्क्ति हो होइन। त्यसैले त्यो सुझाव दिनु पनि पर्छ, आलोचना गर्नु पनि पर्छ। यसमा फेरि केन्द्रीय कमिटीको नेताहरूले चाहिँ नि ए यस्तो गर्यो भनेर भन्ने स्थिति हुँदैन होइन। किन वास्तवमा हो नि त, तलकोलाई त धन्यवाद त दिनै पर्यो नि त। अब यत्रो एकैचोटि वडा कमिटी होइन, नगरपालिका अनि अब जिल्लाको एकैचोटि सर्वसम्मत गर्ने भने त यो त सानसानो कुरा थिएन नि। अब सर्वसम्मत कति गाह्रो छ भन्ने कुरा त यहाँ हामीले भोगिरहेछौँ, देखिरहेछौँ होइन। त्यसो भएको हुनाले तल जसरी एउटा नमुना देखायो नि, सर्वसम्मतको नमुना, एकताबद्ध हो नि त त्यो त लोकतान्त्रिक विधिको पनि सर्वोच्च प्रक्रिया भन्छु म, होइन। सहमति सबभन्दा अब चुनाव गर्ने कुरा त गाह्रो छैन, ल चुनाव घोषणा गरिदिने, ल चुनाव गर्ने भन्ने प्रक्रिया हो जाने। तर सबभन्दा राम्रो भनेको सर्वसम्मत भनेको सबैको विचार लिएर निष्कर्षमा पुग्ने कुरा हो, होइन। अब त्यसो भएर त्यो अत्यन्तै चाहिँ महत्त्वपूर्ण कुरा हो भन्छु। त्यसो भएको हुनाले चाहिँ अब त्यसरी हुन सकेन।
अर्को कुरा, विधान महाधिवेशनमा महिलाको 33% सुनिश्चितता थियो, यद्यपि केन्द्रीय कमिटीमा त देखियो त्यो छनक, तर पदाधिकारीभित्र जम्मा 2 जना महिलाहरू मात्रै केपी शर्मा ओलीले त्यो नामहरू उच्चारण गर्दै गर्दा सुनियो, एउटाको त्यो मध्ये एकजना तपाईँ पनि हो। किन महिलाहरू अझै पनि प्रतिस्पर्धा गर्न डराएका हुन् अथवा नेतृत्वलाई दबाब दिन नसकेका हुन्? कहाँनिर अझै पनि कमजोरी कहाँनिर छ?
हाम्रो सोचमा रहेको पितृसत्ता हामी सबै, म आफै पनि, महिला होस् पुरुष होस्, होइन, त्यो पनि राजनीतिक नेतृत्व तहमा पार्टीभित्र अझै पनि चाहिँ नि हामीसँग चाहिँ पितृसत्ता हामीले हटाउन सकेका छैन। सामन्ती चिन्तन भन्छौँ नि हामीले, व्यवस्था ठुलो परिवर्तन भए पनि त्यो चिन्तनहरू हटाउन सकेका छैन। यो चिन्तनको कमीले के देखाउँछ भन्दाखेरि महिला कमजोर, होइन, महिला पुरुष समान छन् भन्ने धारणा बोक्नै सक्दैन। र महिलालाई पनि अवसर दिनुपर्छ, जिम्मेवारी दिनुपर्छ, अगाडि बढाउनुपर्छ। महिला एउटा सशक्त हो, होइन, र सक्छन् महिलाहरूले, गरेर देखाएको छ। किन यत्रो आन्दोलनमा होमियो, जेलनेल खायो, यातना खायो, शहीदै भयो, होइन। र यो यत्रो चाहिँ गणतन्त्रको परिवर्तन ल्याउने अब तर चाहिँ अब अहिले परिस्थिति चेन्ज परिवर्तन भइसकेपछि एउटा अवसर विभिन्न ढङ्गले अवसर चाहिँ पाउने स्थितिमा, स्थान पाउने स्थितिमा महिलाहरू चाहिँ फेरि पनि कमजोरी देखिराखेको अवस्था छ। त्यसो भएको हुनाले जबसम्म चिन्तन र सोचहरू हट्दैन नि, तपाईँसँग भएको गलत चिन्तन र सोचहरू हट्न सक्दैन, हटाउँदैन, त्यसपछि त महिलाहरू चाहिँ कहिले पनि अवसरमा आउन सक्दैन। एउटा यसको लागि वैचारिक सङ्घर्ष जरुरी छ, पार्टीभित्र विचारको सङ्घर्ष गर्नु जरुरी छ। महिला पुरुष समान छन् भन्ने धारणा स्थापित गर्नुको लागि अगाडि बढ्न जरुरी छ भन्छु म, होइन। अब जहाँसम्म महिलाहरूको कुरा गर्दाखेरि महिलाहरू सक्षम छन् र महिलाहरू सशक्त छन्। महिलाहरूको सङ्ख्या पनि अत्यधिक वृद्धि भएको छ हिजोकै तुलनामा। हिजो हामी भूमिगतमा काम गर्दाखेरि त
नगण्य मात्रामा महिलाहरू
औँलामा गन्ती गर्न सक्ने, त्यो पनि कति चुनौती सामना गरेर, होइन। अब अहिले त छ्यापछ्याप्ती छ नि त, होइन। अब त्यो महिलाहरूले फेरि राजनीतिमा लाग्दाखेरि यस्तो कामहरूमा जिम्मेवारी दिँदाखेरि पुरुषलाई भन्दा धेरै गाह्रो छ, होइन। अब घर परिवार, बालबच्चा, त्यसपछि सामाजिक व्यवस्था, होइन, सामाजिक चाहिँ रीतिरिवाजदेखि लिएर सबै कुरा सम्हालेर गर्नुपर्छ नि त। त्यसो भएको हुनाले चाहिँ पुरुषको जस्तो फुर्सदिलो, होइन, सहज रूपबाट महिलाहरूले अब राजनीतिमा लाग्नै छन्।
चुनौती अझै पनि छन्, तर महिलाहरू पनि अग्रसर भएर अगाडि आएकै अवस्था हो।
तर के त भन्दाखेरि तर अझै अझै बोल्न सक्ने चाहिँ हुनुपर्छ भन्छु म। महिलाहरूको बोल्ने सवालमा अलिकति कस्तो भने स्वभावले गर्दाखेरि पनि, होइन, चर्को स्वरले अब नबोल्ने ठिकै छ नि त, नेतृत्वले बुझिहाल्छ नि त, दिइहाल्छ नि हामीलाई भनेर चाहिँ त्यो खालको छ, होइन।
बुझिहाल्छ,
तर मैले के भनेको छु यसपालि पनि साथीहरूलाई भने बोल्नुहोस्, तपाईँले अधिकारको लागि, स्थानको लागि बोल्नुहोस्, होइन। त्यो मैले बोलिदिएर मात्रै हुँदैन, तपाईँले आफैले बोल्नुपर्छ भनेर त्यसरी भनेको छु। अब जे होस्, अब 15-19 जनामा अब 2 जना भनेको साह्रै साह्रै न्यूनै हो, साह्रै न्यून नि, होइन।
नगण्य हो,
बाहिर हेर्दाखेरि पनि सुहाउँदैन नि त, न्यून हो। तर पनि अब बिस्तारै बढ्छ भन्ने चाहिँ होइन बढ्छ भने किन बढ्छ भन्दाखेरि त्यति क्षमता राख्ने महिलाहरू छन् नेपाल एमालेमा छन्।
बढ्छ भन्ने आशा गरौँ, अपेक्षा गरौँ छन्। अब यो महाधिवेशनले दिन खोजेको सन्देश के हो र महाधिवेशन सकेर एमाले अगाडि बढ्दै गर्दा कसरी अगाडि बढ्छ? अब
पहिलो कुरा त यति बेला नेकपा एमाले साह्रै चाहिँ जनताको प्रिय पार्टी बनेको, होइन। यो भनिराख्नै पर्दैन। योभन्दा अगाडिको निर्वाचनमा जनताले त विश्वास गरेर एक तिहाई त झन्डै पुर्याएकै हो नि त, होइन। केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय तहमा पनि जनताले वर्चस्व कायम गराएकै हो। तर हामीले त्यो जनभावनालाई कदर गर्न सकेनौँ।
सकेन,
र 5 वर्षसम्म चाहिँ हामी जनताले त तपाईँहरू बस, काम गर, नेतृत्व गर, होइन, देशको मुहार फेर भनेर जिम्मेवारी दिएकै हो नि त। अब त्यसमा चाहिँ नि हामीले आफ्नो अब आफ्नै कारणले भनौँ, कमी कमजोरी आफ्नै छ, कारण आफ्नै छ, त्यसले गर्दाखेरि हामी 5 वर्ष अब त्यसरी गर्न सकेनौँ। अब यसको चाहिँ गम्भीर समीक्षा हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ, होइन। अब नेकपा एमाले यो महाधिवेशनपछि हामीले गर्न खोजेको के भन्दाखेरि यो बिचमा त धेरै तनावहरू पनि भयो, अलिकति कम कमजोरी पनि भयो, एकाअर्कामा चाहिँ नि अब धेरै अन्तर्विरोध पनि चर्को भयो नि त।
पार्टी फुट्योसम्म पनि फुटसम्मको स्थितिमा पुग्यो। अब माधव नेपालकोले नै पार्टी अब फुटाएर अब झलनाथ खनाल होइन अब यसरी जानुभयो।
झलनाथ खनाल, माधव कुमार नेपाल जानुभयो,
जबकि चाहिँ उहाँहरू मूल नेतृत्व होइन, यो पार्टी निर्माण गर्नुको लागि चाहिँ नि 32 साल त कोर्डिनेसन केन्द्रै गठन गर्नुभएको अब दुवैजना होइन। त्यस्तो नेतृत्वले सहजै कम्युनिस्ट आन्दोलन पार्टी कम्युनिस्ट पार्टी फुटाउने भने त अब यो चाहिँ क्षम्य छैन कि वास्तवमा, साँच्चै नै भन्नुभन्दा मेरो दृष्टिकोणमा है क्षम्य छैन, त्यो गर्नै नहुने। तर पनि अब भयो। यसले गर्दाखेरि यो महाधिवेशनले अब जनअपेक्षा के छ भन्दाखेरि नेकपा एमाले फेरि पनि फुट विभाजन हुँदै यसरी नै रहने हो कि साँच्चै नै एकढिक्का भएर जान्छ कि जाँदैन, मुलुकको चाहिँ नेतृत्व गर्न सक्छ कि सक्दैन नेपाली भन्ने खालको जनताको एकदम ठुलो चाहिँ प्रश्न छ।
सक्छ कि सक्दैन भन्ने कुरा
त्यो चुनौती पनि छ हाम्रो लागि होइन। अर्को भनेको चाहिँ नेकपा एमाले एउटा चाहिँ अब समृद्धि विकासको लागि अब अगाडि बढेको पार्टी हो होइन। अब संविधान कार्यान्वयनको लागि चाहिँ नेकपा एमाले चाहिँ सशक्त भूमिका खेलेको र खेल्नु पनि पर्ने।
खेलेको पार्टी, खेल्नु पर्ने पार्टी।
र यो मुलुकको अवस्था अहिले जुन अवस्था छ नि, हामीले जुन अब दुर्दशा भोगिरहेछौँ, अस्तव्यस्त भोगिरहेछौँ, वास्तवमा अहिलेको अवस्थामा त यत्रो परिवर्तन आइसकेपछि हामीले चाहिँ नि यो अवस्था भोगिराख्नु पर्ने बेला होइन भन्छु म। त्यो भनेको के त भन्दा हाम्रै कारणले जनताले दुःख पायो होइन, यो अवस्था भोगियो। यो चाहिँ नि अब सुशासन कायम छैन, राजनीतिक स्थिरता कायम छैन होइन, विकास र समृद्धिको बाटो त बिचमा गएर अब ठन्किएको छ। त्यसो भएको हुनाले चाहिँ नि यो मुलुकको चाहिँ नि साँच्चै नै आफ्नो लागि मात्रै सोच्ने भन्दा पनि कुनै पनि पार्टीको नेता होस् कार्यकर्ता आफ्नो लागि मात्रै सोच्ने भन्दा पनि मुलुकको बारेमा सोच्नु पर्यो होइन, र आफ्नो आफ्नो पार्टीलाई बलियो बनाउने बारेमा सोच्नु पर्यो, अन्तर्पार्टी सङ्घर्षलाई जोड गर्ने बलियो बनाउने सवालमा पनि सोच्नु पर्यो, अन्तर्पार्टी एकतालाई बलियो बनाउने कुरामा पनि सोच्नु पर्यो, आन्तरिक एकतालाई पनि बलियो बनाएर अगाडि बढ्नुपर्छ। यति बेला अब नेकपा एमाले यो दिशाका साथ, यो प्रष्ट नीतिका साथ अगाडि बढ्छ र फेरि पनि जनताको बिचमा गएर होइन, ठिक छ जनताको बिचमा एउटा शिर निहुर्याएर होइन आत्मालोचित हुनलाई चाहिँ नि अप्ठ्यारो मान्नु हुँदैन भन्छु म।
यो बाटोमा नेकपा एमाले अगाडि बढ्छ,
किन जनता हामीले चाहिँ शक्तिशाली होइन, जनता नै सर्वसम्मान भनेर भनेका छौँ।
सर्वशक्तिमान जनतालाई मानेपछि
त्यसो भएको हुनाले पनि अब अप्ठ्यारो मान्नु हुँदैन। अब निर्वाचन नजिक नजिक आइराखेको अवस्थामा नेकपा एमाले प्रष्ट
एमाले विगतमा गरेको गल्तीलाई जनता समक्ष महसुस गर्दै।
के महसुस गर्दै चाहिँ नि अब फेरि पनि जनताको एउटा विश्वास जित्नको लागि नेकपा एमाले प्रष्ट भिजन, नीति र योजनाका साथ अगाडि बढ्नुपर्छ।
दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता विष्णु रिमाल। स्वागत छ यहाँलाई, साथसाथै बधाई पनि।
धन्यवाद, धन्यवाद।
तपाईँलाई बधाई दिइरहँदा नेकपा एमाले सर्वसहमति रूपमा नेतृत्वदेखि पदाधिकारी केन्द्रीय कमिटी टुङ्ग्याउने भनेको थियो, तर सक्नु भएन, कारण के?
यो प्रश्नमै जाउँ। यो प्रश्न चाहिँ कस्तो लाग्यो मलाई भने 3 दिनदेखि मिडिया मैले फलो गर्दाखेरि अस्ति हामीले सहमतिमा जानुपर्छ भन्दा हाम्रो मिडियाले लोकतन्त्र नै मासियो जस्तो जबरजस्ती गर्ने भन्ने टाइपले चाहिँ मेसेज चाहिँ प्रभाव भयो। हामीले त्यतिखेर के भनेको थियौँ भने हामी सकेसम्म सहमति गर्छौँ, किनभने असहमति गर्नुपर्ने विषय नै छैन। सहमतिको प्रयत्न हामीले किन गरेका थियौँ भने मानिलिउँ मेरो विचारमा 11औँ महाधिवेशन यो पनि गर्नु पर्दैन, सबै सिधै निर्वाचनमा गयो हुन्छ भन्ने लाग्छ मलाई। अहिले हामीसित विभिन्न भावनाहरूलाई जोड्नुपर्ने थियो र विभिन्न भावना जोड्दाखेरि तल बित्तल पऱ्यो भने राम्रो हुँदैन भन्ने हिसाबले हामीले सहमतिको एउटा बाटोमा जानुपर्छ भनेर पार्टीको केन्द्रीय कमिटीको 15औँ बैठकले, अन्तिम बैठकले एउटा निर्देश गरेको थियो। हामी अनुमति माग्ने महाधिवेशनसित, महाधिवेशनले यदि स्वीकार गर्छ भने अध्यक्षले अध्यक्ष मण्डलको तर्फबाट एउटा चाहिँ सहमतिको चाहिँ प्रस्ताव पेश गर्ने, त्यो प्रस्तावमै अगाडि बढेर जाने भन्ने गरेको थियो। तर अब हामी सहमतिमा गए पनि प्रतिस्पर्धामा गए पनि निर्वाचनका निश्चित विधि हुन्छन्। हाम्रो पार्टीको विधानले एउटा विधि बनाएको छ, हाम्रो आफ्नै निर्वाचन आयोग छ। निर्वाचन आयोगले हाम्रो सहमतिमा केही पनि नगर्ने त गर्दैन थियो। त्यो पहिलो दिन हामीले सहमतिको प्रयत्न गऱ्यौँ, केही साथीले गलत बुझ्नुभयो, हाम्रै साथीहरूले केही गलत बुझ्नु, मैले मिडियालाई दोष दिन खोजेको होइन। उहाँहरूले केही पनि मौका नपाउने भयो, अब एकदम मुखै थुनेर बन्द गरिदिनु पो हो कि जस्तो गर्नुभयो। त्यतिखेर हामीले के भनेको थियौँ भने सहमतिको यो माग केन्द्रीय कमिटीले गरे हो, सर्वसम्मतिले निर्णय गरे हो केन्द्रीय कमिटीले। हलमा हामीले प्रस्तुत गऱ्यौँ, हलले ताली ठोकेर प्रस्तावको स्वीकृत गरेको छ। प्रक्रिया यो हो भने यो प्रक्रियामा असहमत हुन पनि सकिन्छ, यहाँ आएर केन्द्रीय कमिटीको कोही सदस्य त्यहाँ गएर असहमत हुन पनि सक्नुहुन्छ। असहमत भएको खण्डमा उहाँहरूले प्रतिस्पर्धा पनि गर्न पाउनुहुन्छ भनेर हामी टुङ्ग्याएका थियौँ अस्तिको बैठक। हिजो त्यही कुरा अध्यक्ष मण्डलको तर्फबाट अध्यक्ष केपी शर्मा ओलीले हल समेत राख्नुभयो। अब तपाईँहरू सहमत हुनुहुन्छ भने म सहमतिको एउटा प्रस्ताव पेस गर्छु। उहाँले प्रस्ताव भन्ने शब्द प्रयोग गर्नुभयो। हलले त्यसलाई अनुमोदन गर्यो। त्यसपछि पदाधिकारीको कुरो आयो। पदाधिकारीको सन्दर्भमा पनि तपाईँहरूले सहमति जनाउनुहुन्छ भनेदेखि म प्रस्ताव पेस गर्छु भन्नुभयो। उहाँले प्रस्ताव पेस गर्न अगाडि एकजना हाम्रो उपाध्यक्षज्यूले म चाहिँ यो प्रक्रियामा नि सहमत भइनँ, म चाहिँ एउटा धेरै अगाडि बढिसकेको छु र म चाहिँ प्रतिस्पर्धा गर्न चाहन्छु, प्रतिस्पर्धा म अध्यक्षमा गर्न चाहन्छु भनेर उहाँले भन्नुभयो। उहाँले त्यो भनिसकेपछि हलले उहाँलाई आग्रह गर्यो, अध्यक्ष स्वयंले आग्रह गर्नुभयो। अध्यक्षले अझ अध्यक्षकै नाताले म निर्देश पनि गर्छु पनि भन्नुभयो, आग्रह नि गर्नुभयो। हल सहमतिको पक्षमा छ, त्यस कारणले गर्दाखेरि यसो गर्दा राम्रो हुन्छ कि, तर तपाईँको अधिकारलाई कुनै पनि यहाँको चाहिँ प्रतिनिधि अधिकारलाई हामी कुण्ठित गर्दैनौँ भनेर उहाँले अध्यक्ष मण्डलको तर्फबाटै कुरा राख्नुभयो। हाम्रो उपाध्यक्षले चाहिँ म प्रतिस्पर्धामै प्रतिबद्ध छु भनिसकेपछि एउटा सिटको लागि भए पनि निर्वाचनको लागि ढोका त खोल्नै पर्थ्यो। यदि उहाँ सहमत हुनुहुन्थ्यो भनेदेखि सबै त्यो लिस्टमा रहेका साथीहरूले गएर तोकिएको पदमा गएर आफ्नो नोमिनेसन गर्थे, सर्वसम्मत त्यो निर्विरोध निर्वाचित हुन्थ्यो। जस्तो अहिले म उठेको पदमा अरू साथीहरूले दाबी गर्नु भएन, हामी तिनैजना चाहिँ सहमत भयो, निर्विरोध निर्वाचित भयौँ। महासचिव पदमा कसैले विरोध गर्नु भएन, निर्विरोध भयो। वरिष्ठ उपाध्यक्षमा कसैले दाबी गर्नु भएन, निर्विरोध भयो। केही पदमा साथीहरू आकाङ्क्षी रहनुभयो र उहाँले आफूलाई त्यो ठाउँमा योग्य ठान्नुभयो र उहाँहरूले त्यो लिस्टमा रहेका साथीभन्दा म कम छैन भनी ठान्नुभयो। लिस्टमा रहेका साथीहरूलाई उहाँले अयोग्य त भन्नुभएको छैन, लिस्टमा रहेका अरू साथी चाहिँ म प्रतिस्पर्धा गर्न सक्छु भन्ने उहाँहरूले धारणा राख्नुभयो र त्यस हिसाबले उहाँले उम्मेदवारी दिनुभयो। उम्मेदवारी दिइसकेपछि त सहमति गर्नलाई पनि फेरि प्रतिस्पर्धा त गर्नै पर्यो नि। त्यस कारणले गर्दा सहमति किन हुन सकेन भन्दा पनि कुन विधिबाट हामी निर्वाचन गर्दैछौँ भने बुझ्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँले यसो भन्नुभयो, तर हामी कार्यकर्ताहरूको यसो भावना बुझ्दै गर्दा उनीहरूले के भने भने नेतृत्वले हामीलाई जबरजस्ती सर्वसहमतिका रूपमा चाहिँ निर्देशन लाद्यो, आज चाहिँ उही नेतृत्वले नेतृत्व पङ्क्ति नै टुङ्ग्याउन सकेन, उसो भए त हामी पनि प्रतिस्पर्धाबाट आउने थियौँ भन्ने किसिमका अभिव्यक्ति आउन थाले।
त्यहाँ पनि कसले रोकेको थियो र? यो पनि यो प्रायोजित समाचार जस्तो भयो। हाम्रो प्रतिनिधि छानिएकोमा मेरो विचारमा ओभरहेल्मिङ मेजोरिटी, अति बहुसङ्ख्यामा सहमतिमा आउनु भएको छ। कतिपय ठाउँमा सामान्य प्रतिस्पर्धामा आउनु भएको छ, केही जिल्लामा त जनमत सङ्ग्रहै गरेर आउनु भएको छ नि। म नामै लिन सक्छु, ताप्लेजुङमा त प्रत्येक पालिकाको वडाहरूमा ढुवाङ राखेर भोट हालेर त्यो ढुवाङ चाहिँ सदरमुकाममा ल्याएर गनेर चुनेर आउनुभएको प्रतिनिधि हुनुहुन्छ। हामीले कहीँ पनि बन्देज लगाएको छैनौँ। एमालेको विधि नै भनेको के हो भने हामी पहल कदमी गर, पहल कदमीबाट प्रतिस्पर्धा गर, जो श्रेष्ठ छ श्रेष्ठ मध्येबाट नेता छान भन्छौँ। अहिलेको यहाँको चुनाव पनि श्रेष्ठतम मध्येको चुनाव हो। कोही बढी भोट ल्याउनु छ, कोहीले कम भोट ल्याउनु होला। कम भोट ल्याउने अहिले पछि परे पनि बढी भोट ल्याउने साथी अरूले चाहिँ भन्दा उहाँ कमजोर हुनुहुन्न भनेर बुझ्नुपर्छ हामीले। यो श्रेष्ठतम व्यक्तिहरूको बिचको प्रतिस्पर्धा। म उदाहरण दिउँ न, अघिल्लो महाधिवेशनमा सचिवमा हारेको मान्छे हुँ, अहिले म चाहिँ उपमहासचिवमा सर्वसम्मत भएँ। यो त यही नै हो, कामले चाहिँ गर्ने हो। हामी कामको हिसाबले अगाडि बढ्न चाहन्छौँ। त्यस कारणले गर्दा तल पङ्क्तिको मुख बन्द गरेर जबरजस्ती ल्याइयो कि त्यो त होइन नि। यदि त्यस्तो थियो भने एमाले हिँडेको बाटोमा अरू पार्टी किन हिँड्नु पर्थ्यो? एउटा उदाहरण दिउँ न, हामीले 6000भन्दा बढी वडाहरूमा एकैचोटि अधिवेशन गऱ्यौँ, त्यसको एउटा पोजिटिभ नै भाइब गएछ। 753भन्दा बढी इलाका, 753 पालिका र इलाकाहरूमा हामीले त्योभन्दा बढी इलाकाहरूमा हामीले एकै दिन चाहिँ महाधिवेशन गऱ्यौँ, त्यसको पनि पोजिटिभ भाइब गएछ। तपाईँहरूको मिडियामा माओवादी केन्द्रको काङ्ग्रेसको एकै दिन 3 ठाउँमा 4 ठाउँमा माओवादी केन्द्रले चाहिँ एकै दिन पालिकामा अधिवेशन गर्ने भन्यो भनेर चाहिँ आइरहेछ नि। पहिला त कसैले यसरी सोध्दैन थिए, सबै ठाउँ लुडो लाएर मान्छे जान्थे, भाषण ठोक्थे। एमाले त ट्रेन्ड सेटर हो नि डेमोक्रेसीको। त्यस कारणले गर्दा हामीले यो जे ट्रेन्ड सेट गऱ्यौँ, जे चाहिँ बाटो देखाएका छौँ, त्यो बाटोमा सबै विपक्षी सबै गठबन्धनवालाहरूसँग पछि लागेको कारणले गर्दा हाम्रो पार्टीले गर्ने डेमोक्रेटिक एक्सर्साइजको बारेमा चाहिँ प्रश्न गर्नु आवश्यक छ जस्तो अहिले म ठान्दिनँ। त्यस कारणले गर्दा मैले तपाईँको प्रश्न यसरी उत्तर दिएको।
उसो भए सहमतिको बाधक भीम रावल पार्टीमा
म बाधक अथवा समर्थक केही पनि भन्दिनँ। हामीले बाटो होइन, उहाँ बहुसङ्ख्यामा रहेका हाम्रा महाधिवेशनका प्रतिनिधिहरूको भावनामा सहमत हुनु भएन।
उहाँले सङ्केत त गर्नुभयो नि, उहाँ
मलाई लाग्छ म यदि उहाँको ठाउँमा हुन्थेँ भने हलले ओभरहेल्मिङ मेजोरिटी हलले त्यसो भनिसकेपछि यसरी दुःख दिइरहनु आवश्यक थिएन। परिणाम हामीलाई थाहा छ, परिणाम उहाँलाई पनि थाहा छ। थाहा पाएको परिणाम बेकारमै झमेला आफ्नो कार्यकर्तालाई नगरे भए राम्रो हुन्थ्यो, उहाँको नै हाइट बढ्थ्यो। अब त्यो त उहाँको इच्छा हो, हामीले रोक्न मिल्दैन। हाम्रो पार्टीमा त डेमोक्रेसी सबैलाई छ, हामी त्यो डेमोक्रेसीमा कतै पनि अङ्कुश लगाउन चाहँदैनौँ। हामी हाम्रो पार्टीले यस्तो नमुना पार्टी बनाउन चाहन्छौँ, लोकतान्त्रिक मूल्य मान्यताको आधारमा, अग्रगमनको मामिलामा र जनहित र लोक कल्याणकारी मामिलामा एमाले जस्तो अरू कुनै पार्टी छैन भन्ने चाहन्छौँ। त्यस कारणले गर्दा हाम्रो प्रत्येक कमरेडहरूको मनमा मैले बोल्न पाउँदिनँ कि, मैले उठ्न पाउँदिनँ कि, मलाई पछि पार्छन् कि, अर्कोले चाहिँ होहल्ला गरेर भिडबाट चाहिँ लतार्छन् कि भन्ने त्यो के पनि त्रास नहोस् भन्ने चाहन्छौँ। नत्र त अहिलेको माहौलमा केपी ओलीले भयो भनेर हात उठाएर ताली ठोक्थ्यो नि, सबै कराइरहेको थियो त। उहाँले भन्नुभयो छोड्नु साथी हो, उहाँले यसो भन्नु उसो भन्नु, अब टाउको नदुखाउने, प्रतिस्पर्धा गर्न दिनुपर्छ, परिणाम सबै साथीले स्वीकार्नुपर्छ भनेर भन्नुभयो नि। कुरो त त्यही हो।
उसो भए भनिदिनुहोस् न, दशौँ राष्ट्रिय महाधिवेशनको सन्देश के?
दशौँ राष्ट्रिय महाधिवेशनको दुईवटा विषय थियो। एउटा एमालेको शक्ति प्रदर्शन गर्ने, हामीले न्यूनतम 5 लाख जनतालाई मैदानमा उतार्ने भनेका थियौँ। 5 लाख पुगे वा पुगेन भनेर मैले भन्नै पर्दैन, तपाईँहरू मिडियाले जनसागर देखाएको छ। त्यस कारणले गर्दा त्यसमा हामी सफल भयौँ। विपक्षीहरूले पनि भनेका छन् र विभिन्न माध्यमबाट पनि हाम्रो आकलन भइरहेको छ। हामीले शक्ति सुदृढ छौँ भन्ने त्यो हिसाबले देखायौँ। दोस्रो भनेको अब हामी यहाँबाट चाहिँ सबल र सुदृढ नेतृत्व चुनेर जान्छौँ भनेर भनेका थियौँ। चुनेर जानेमा हामी सकेसम्म सहमतिको नेतृत्व बनाउँछौँ, सहमति नहुने ठाउँमा हामी प्रतिस्पर्धा नै गर्छौँ भनेको थियौँ। ठ्याक्कै त्यही भएको छ। कतिपय ठाउँमा सहमति भएको छ, हुनेवाला छ, कतिपय ठाउँमा चाहिँ प्रतिस्पर्धा हुन्छ, त्यसबाट नि आफ्नै साथीहरू आउनुहुन्छ। जो आए पनि एमालेको यहाँ प्रतिनिधि बनेका योग्यतम साथीहरू आउनुहुन्छ। यो सबै साथीहरू फर्केर गएपछि पार्टीलाई एउटा गतिको रूपमा अगाडि बढाउनुहुन्छ, त्यही नै हो।
अब एमाले कसरी अगाडि बढ्छ?
एमाले सबल र सुदृढ रूपबाट चितवनबाट फर्किँदैछ र अब यसले सबै तहको चुनावको तयारी गर्छ। चाँडै नै एमाले जिल्ला तहको अधिवेशन गर्छ, अझ जिल्लालाई मजबुत बनाउँछ। त्यसपछि प्रदेश तहको अधिवेशन गर्छ र प्रदेशलाई सुदृढ बनाउँछ। त्यसपछि स्थानीय तह, प्रदेश र चाहिँ सङ्घीय तहमा हुने चुनावमा एमाले नम्बर 1 पार्टीको रूपमा अगाडि आउँछ।
गठबन्धनबाट एक्लिएर भए पनि प्रतिस्पर्धा गर्न एमाले हिचकिचाउँदैन।
गठबन्धन त नसक्नेले बनाउने हो नि त। पहिला पनि म स्मरण गराउन चाहन्छु, मलाई यो सम्झिन मन थिएन, तपाईँले भनिहाल्नुभयो। 5 वर्ष अगाडि स्थानीय तहको चुनाव हुँदा हामी कहाँ थियौँ? हामी एक्लै थियौँ नि त, होइन? हामी एक्लै थियौँ र चाहिँ सबै अहिलेकै गठबन्धनमा रहेका मान्छेहरू, त्यसमा माधव नेपालजीहरू अलिअलि थपिनु भएको छ, नत्र त यिनै मानिसहरू थिए गठबन्धन बनाएर हाम्रो विरुद्ध चुनाव लडेका थिए। हामीले 45% बढी ठाउँमा चुनाव जित्यौँ एक्लै। उहाँहरू गठबन्धन बनाएर कतै मतपत्र चपाउनु भयो र जित्या घोषणा गर्नुभयो, कतै होहल्ला गरेर चुनाव जित्नुभयो, त्यो पनि मुस्किलले उहाँहरूको 55% नागेन। परिणाम त्यो भएपछि गठबन्धनभित्रको साथीहरू छटपटाहट भयो र आम निर्वाचन हुँदा त गठबन्धनको एउटा हिस्सा नै हामीसित मिसेर गठबन्धन गर्न आयो। त्यो हिस्सामा रहेको शक्ति भनेको कस्तो थियो भन्दाखेरि जता आँप फल्याएको छ त्यतै दौडिने खालको थियो। पहिला फल्याएको छ उता दौड्यो, केही केही प्राप्त गर्यो, अब त्यहाँबाट केही पनि प्राप्त हुन्न भने हामीतिर आयो, हामीतिर पनि प्राप्त हुने भइसकेपछि ऊ फेरि अहिले टाप ठोक्यो। त्यस कारणले गर्दा यो गठबन्धन सठबन्धन भन्ने कुरामा त्यति हामीलाई त्यति चिन्ता चासो र चाहिँ जिज्ञासा पनि छैन कि एमाले आफूलाई सुदृढ बनाउनुपर्छ। आफ्नो कम्मर दह्रो भएपछि नै अरू आफ्नो पछि अरू अरू आउँछन्। अर्काले बनाइदिएर खाउँला भन्यो भने त हामी नि प्रचण्ड जस्तो भइहाल्यौँ, माधव नेपाल जस्तो भइहाल्यौँ नि। अर्काले गरिदिएर खाने त होइन नि, हामी त आफ्नो पौरखमा बाँच्ने हो। त्यही हिसाबले एमाले जान्छ।
हस्, धन्यवाद।
धन्यवाद।
नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशनको बन्द सत्र रहेको परिसरमा संवाद गरिरहेका छौँ र संवादका क्रममा आज हामी नेकपा एमालेका विभिन्न पदमा आसीन व्यक्तित्वहरूसँग कुराकानी गऱ्यौँ। विशेष गरी एकताको सन्देशको महाधिवेशनका रूपमा लिएको यो दशौं महाधिवेशन किन एकता हुन सकेन, सहमति किन हुन सकेन र अन्तत्वगत निर्वाचन प्रणालीमै र यानि कि प्रतिस्पर्धामै जानु पर्यो भन्ने विषयलाई लिएर बहस गऱ्यौँ। आजलाई यति नै। अर्को दिन अर्को विषयवस्तु र अन्य अतिथिसँग उपस्थित हुनेछु। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।